हिजो कति कथा सुनेको भनेपछि राधे राधे। हिजो भगवानलाई कहाँ लगेर छोडेको? नन्द बाबाको घरमा, होइन त? वसुदेवले नन्द बाबाको घरमा लगेर भगवानलाई राखेर योगमायालाई ल्याएर आउनु भएकोसम्म हामीले कथा श्रवण गरेका छौँ। अब यसभन्दा अगाडि के हुन्छ त भन्नुहुन्छ भने हेर्नुहोस् है, नन्दको घरमा आनन्द हुन्छ, उता नन्दको घरमा आनन्द भइरहेको हुन्छ, अनि यता कंसले के गर्छ? योगमायालाई देवकीको हातबाट खोसेर भैँमा ताडेर मार्छु भनिरहेको थियो। योगमायाले आकाशमा गएर आकाशवाणी गर्नुभयो, ए मूर्ख कंस, तेरो काल म होइन, तेरो काल त अन्त कतै जन्मिसकेको छ भाइ भनेर जब आकाशमा गएर आकाशवाणी गर्नुभयो, योगमायाले भन्नुभयो, कंस एकदमै त्राहिमाम भयो, डरायो। मान्छेले मात्रै, असुरले मात्रै ढाँट्छन् भनेको देवताले पनि ढाँट्दा रहेछ, दैवले पनि ढाँट्दा रहेछ। देवकी, तिम्रो आठौँ कोखबाट जन्मिने बच्चाले मलाई मार्छ भनेको खोइ झुटा भयो सबै। तिम्रो आठौँ कोखबाट यस्तो भान्जा नजन्मेर भान्जी जन्मिन्, अनि तिनले पनि के भनिन्, अह यहाँ छैन, तेरो काल त अन्तै जन्मेको छ भनेर माथि गएर भनेपछि मलाई दैवले पनि ठगेको छ, मैले बेकारमा ती निर्दोष भान्जाहरूको वध गरेछु भन्छ मूर्खले, कंसले। त्यो भनिसकेपछि अब यता जान्छ, आफ्नो मन्त्रीमण्डल गठन गर्छ। मन्त्रीमण्डलको मिटिङ राख्छ। मिटिङ राखेर, हाँ महाराज के भयो, तपाईँको काल रूपी देवकीको कोखबाट जन्मेको बच्चोलाई मार्नुभयो त भनेर मन्त्रीहरूले सोध्छन्। के को मार्नु, त्यो त आकाशमा गएर भन्न लाग्यो म होइन, अन्तै जन्मेको छ भनेर देवकीको कोखबाट जन्मिन्छ, अन्तै जन्मेको छ भनेर भन्यो भने पख्नुहोस्, एउटा सल्लाह गरौँ। के सल्लाह गरौँ त भने, अब यो ब्रजमण्डलमा, यो मथुरामा, यो गोकुलमा, यो वृन्दावनमा, यो ब्रजभूमिमा, यो यति एरियामा जहाँ जहाँ आजदेखि एक महिना बिचका बच्चा छन् जन्मेका, ती सबैलाई मार्ने काम म गर्छु। पुतनाले भन्छ, कंसको दूत। अनि त्यो भनिसकेपछि कसरी मार्छौ तिमीले? महाराज मैले कसरी मार्छु भने सुन्नुहोस् ल मेरो कुरा। म बडो सुन्दर अप्सराको स्वरूप लिन्छु, अप्सराको स्वरूप लिन्छु अनि स्तनमा विष भर्छु, अनि कुनै देवीको स्वरूप लिएर स्तनमा विष भरेर गएँ भने के गर्छन् त? जहाँ जहाँ बच्चा जन्मेका छन् मलाई समाउन दिन्छन्, देवी आउनुभयो भन्दै, अनि तिनलाई मेरो स्तन पान गराउँछु। अनि यो ब्रजमण्डलमा जन्मिएको कोही न कोही त तपाईँको काल होला, हामीले यसै चिन्न नसके पनि सबै बच्चा मऱ्यो भने त तपाईँको काल पनि बाँच्नेवाला छैन। अब त्यसै गरौँ। हाँ, पुतनाले भनेको ठिक छ। मन्त्रीमण्डलको मिटिङमा के भयो? कुरा पास भयो। अब पुतना हरेक गाउँ गाउँमा, नगर नगरमा के गर्नलाई त आफ्नो स्तनमा बाहिर हेर्नुहोस् है, पुतना को हो त?
जसको बाहिरी स्वरूप बहुत सुन्दर छ अनि भित्र कुरूप छ, बाहिर अमृत छ भित्र विष छ, त्यो पुतना हो। के छ? बाहिर देवीको जस्तो स्वरूप बनाएकी छ उसले, स्तनमा मनमा विष भरेर हिँडेकी छ, निर्दोष बच्चाहरूलाई मारेर आउँछु भनेर। त्यस्तो स्वभाव, त्यस्तो प्रकृति, त्यस्तो प्रवृत्ति, त्यस्तो विचार यदि हामीमा आउँछ भने हामी पनि पुतना हो। बाहिरी सुन्दरताको कुनै पनि अर्थ छैन भित्र सुन्दर हुन सकेन भने। बाहिरी सुन्दरता तब सुन्दरता हुन्छ। भगवान कृष्ण श्यामल वर्णको हुनुहुन्छ, तर के हुनुहुन्छ उहाँ? मनमोहन हुनुहुन्छ। मनमोहन भनेको कसलाई भनिन्छ? जसले मन चोर्छ। त्यो भएर के छ? उहाँको भित्र सुन्दरता छ, बाहिर सामान्य हुनुहोस्, भएको सामान्य वस्त्रलाई सफा बनाएर लगाउनुहोस्, सफा रहनुहोस्, नित्य स्नान गर्नुहोस्। परमात्माले हामीलाई जस्तो स्वरूप दिनुभयो ठिक छ। त्यो अहिलेको के के हो, क्रिम पाउडर दलेर राम्रो बनिरहनु पर्दैन, तर भित्र चाहिँ सफा बनाउनुहोस्, बाहिर नदल्नुहोस् भने होइन, क्रिम पाउडर दल्नुहोस्, तर भित्र पनि दल्नुहोस्। के भित्र के दल्नुहोस् त भने भक्ति रूपी पाउडर दल्नुहोस् भित्र, पवित्रता रूपी पाउडर दल्नुहोस् भित्र चाहिँ, हृदयमा चाहिँ, मनमा चाहिँ कपट नराख्नुहोस्। जसले मनमा कपट राखेर बाहिर सुन्दरता देखाउँछ त्यो पुतना हो। पुतना हामी नबनौँ। अनि पुतना त्यसरी हिँड्नलाई अब नन्दको घरमा के भएको छ त? आज बिहान उजेलो भयो, वसुदेवले ल्याएर नन्दको पलङमा लालालाई छोडेर जानुभएको छ। योग मायाको मायामा लट्ठै हुनुहुन्छ, मोहनी स्वरूप भगवानको मायामा लट्ठै हुनुहुन्छ। माता यशोदालाई निन्द्रालाई छोडेको छ। वसुदेव उठ्नुहुन्छ, हाँ यशोदा किन निदाइरहेको तिमी? आज तिम्रो लाला भएको छ, तिमी यसरी निदाइरहेर हुन्छ, हेर लाला रोइरहेको छ। यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ नन्द बाबा। माता यशोदा पनि ब्युँझिनुहुन्छ, उठ्नुहुन्छ, आफ्नो लालालाई काखमा लिनुहुन्छ। सारा गाउँ नगर बस्ती बस्तीमा खबर पठाउनुहुन्छ, मेरो लाला भयो, खुसियाली साट्न उत्सव मनाउन सबै के गर, मेरो घरमा आऊ, मेरो घरमा आऊ, मेरो घरमा आऊ। नन्द बाबाले भएभरि गाउँ इष्ट मित्र नाल नाता सब परिवारलाई खबर गर्नुहुन्छ उत्सव मनाउनको लागि। यसरी आइसकेपछि आज नन्द घरमा आनन्द हुन्छ। किन हुन्छ नन्द घरमा आनन्द? हाम्रो घरमा आनन्द किन हुँदैन? जसको घरमा परमात्माको भक्ति हुन्छ, परमात्माको वास हुन्छ, त्यो घर सधैँ आनन्द हुन्छ। आज नन्दको घरमा के हुनुहुन्छ? आनन्द किन छ भने आनन्दका मालिक परमानन्द हुनुहुन्छ, त्यो भएर आनन्द छ। आनन्दका मालिक को हो? परमानन्द हो। परमानन्द भनेको को हो? उही नै पुरुषोत्तम नारायण कृष्ण हो। त्यो भएर जहाँ आनन्दका मालिक परमानन्द हुनुहुन्छ त्यहाँ सधैँ आनन्द हुन्छ। त्यो भएर हामीले पनि के गर्नुपर्छ त सधैँ भने हाम्रो घरमा पनि परमानन्दको सेवा गरिरहनुपर्छ, अनि हामी बल्ल हामीलाई आनन्द आउँछ। के भनेको छ शास्त्रले भन्नुहुन्छ भने जुन घरमा भगवानको सेवा हुँदैन, जुन घरमा बनेको प्रसादी भोजन खाना भगवानलाई भोग नलगाइकन ग्रहण हुन्छ, त्यो खाना होइन विष्ठा हो भन्छ शास्त्रले।
भोजन बन्यो भने श्री कृष्ण अर्पणमस्तु, अरू केही भन्न नसके पनि श्री कृष्ण अर्पणमस्तु। खाना बनाउने होइन हामी, भात पकाउने होइन हामी, पकाउने त चामल हो, भात होइन। चामल पाकिसक्यो भने पनि त्यसलाई खाना नभनौँ, प्रसादी भनौँ है त। राधे राधे। प्रसादी भनेपछि कति मिठो हुन्छ। पूजामा जानु, सत्यनारायण रुद्री तपाईँको कुल पूजामा कहीँ पनि जानुहोस्, गुरुजी प्रसादी भनेपछि कति मिठो हुन्छ। हो त्यो घरमा हरेक दिन के गर्दै हुनुहुन्छ माताजी भनेर सोध्नुभयो पुत्रले कसैले भने प्रसादी बनाउँदैछु भन्नुहोस् कि। प्रसादी कसको लागि बन्छ? पहिला भगवानको लागि बन्छ, अनि बनेको प्रसादी भगवानलाई अर्पण गर्नुहोस्। कर्मणा जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। ब्राह्मणले मात्रै होला, बाहुनले मात्रै होला पूजा गर्ने, हामीले त गर्नु पर्दैन होला भन्ने लाग्ला हजुरहरूलाई। जसले कर्म गर्छ ब्राह्मणको, त्यो सबै ब्राह्मण हो। पहिला कर्म चाहिँ गर्नु पर्यो। कर्म नगरेर बाहुनको कोखमा जन्मेर मात्रै कोही पनि बाहुन हुँदैन। भगवानको भक्ति गर्न, भगवानको सेवा गर्न सबैले मिल्छ। सबरी कसकी छोरी थिइन् कथा सुन्नुभएको होला। रामले सबरीका जुठा बहेर खानुभएको थियो। सबरी सार्कीको छोरी थिइन्। उनले आजीवनभरि मेरो राम आउँछ भन्दै वनमा केही पनि छैन, वनको जङ्गलमा पाकेको बयर छ, चाख्नुहुन्थ्यो। टर्रो टर्रो भए यो त मिठो छैन भन्नुहुन्थ्यो, आफूले खानुहुन्थ्यो, अलि गुलियो भए मेरो रामलाई भन्नुहुन्थ्यो, राख्नुहुन्थ्यो। बुढेसकालमा 80 वर्षको उमेरमा कपाल फुलेर सेतै भए, दाँत झरे, त्यति बेला राम आइपुग्नुभयो। ती कहिलेदेखि राखेका बयर सुकेका कोट्टा परेका पनि रामले एकदम मिष्ठान्न भोजन 84 व्यञ्जन खाए जसरी रामले ग्रहण गर्नुभयो। त्यो भएर भक्ति गर्नको लागि न उमेरले छेक्छ, न जातले छेक्छ, न आर्थिक अवस्थाले छेक्छ। भगवानको भक्ति गर्न न पढाइले छेक्छ, न ज्ञानले छेक्छ। बस हृदयमा भगवानलाई राख्न केहीले पनि छेक्दैन। त्यो भएर के गर्ने त भने सधैँ घर आनन्द बनाउनको लागि भगवानको भक्ति गर्ने काम गर्दा, हामीले झाडु लाउँदै गर्दा, यात्रा गर्दै गर्दा, खेत रोप्दै गर्दा, अर्थात् केही पनि काम गर्दै गर्दा बडो केही न केही गुनगुनाउँछौँ, अर्थात् कुनै भाका अथवा केही न केही याद आउँछ हामीलाई। त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर गाउनुभन्दा त्यो पनि ठिक छ, गीत राम्रो छ। अनि राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे भन्दै ओम नमो भगवते वासुदेवाय भन्दै काम गऱ्यौँ भने के भयो? कर्म पनि भयो, भक्ति पनि भयो। अनि बनेको प्रसादी भगवानलाई अर्पण गऱ्यौँ भने के भयो? त्यो खाना भएन, सामान्य खाना भएन, तपाईँले जस्तो सुकै बनाए पनि त्यो प्रसादी भयो। वस्त्र किनेर ल्याउनुहुन्छ, कपडा, साडी, धोती, चोली, टोपी जे जे ल्याउनुहुन्छ, पहिला भगवानलाई अर्पण गर्नुहुन्छ अनि फेरि आफूले लगाउनुहुन्छ। के बन्यो त्यो? सौभाग्यवती बन्नुभयो हजुर, हामी सौभाग्यवान बन्यौँ, भगवानलाई अर्पण गरेको भगवानको वस्त्र अनि आफूले लगायौँ। त्यसो गर्नुभयो भने के गर्नुहुन्छ त? बल्ल बल्ल मात्रै हजुरलाई अब भाव आउन थाल्छ, भगवान पनि मेरो घरको सदस्य हो भन्ने भाव आउन थाल्छ। अनि बल्ल भगवानमा भक्ति लाग्छ। अब हेर्नुहोस्, आनन्द एकदम यति आनन्द भयो नन्द घरमा। नन्द बाबाले हजार होइन लाखौँ गाई दान गर्नुभयो आएका ब्राह्मणलाई, दिनदुखीलाई सारा चामलको पहाड, तिलको पहाड, भएभरिको यति दान गर्नुभयो, यति दान गर्नुभयो। आज नन्द बाबाले आफ्नो घरमा लाला भइसकेपछि सारा भएभरिको दान गर्नुभयो। भएभरका 84 व्यञ्जन मिष्ठान्न बनाउनु भएको छ, बाँड्नु भएको छ, बाँड्नु भएको छ। सारा व्यक्तिहरू आएका छन्। नन्द बाबा बधाई, यशोदा बधाई हो, यशोदा बधाई हो, नन्द बाबा बधाई हो भनेका छन्। सबै भेट्न आउनेले लालाको मुख हेर्नको लागि कसैले प्रसादी वस्त्र ल्याएको छ, कसैले के ल्याएको छ, कसैले के ल्याएको छ। भगवान बालकृष्णको लालाको दर्शन गरेर बडो मक्खै भएको छ। आज नन्द बाबाले यो उमेरमा बुढेसकालमा पनि त्रिभुवन सुन्दर पुत्र प्राप्त गर्नुभएको छ। नन्द बाबालाई बधाई हो, नन्द बाबालाई बधाई हो भनेका छन्। यस्तो खुसियाली छाएको छ। यशोदा माता मक्खै हुनुहुन्छ, भ्याउनु भएकै छैन, राधे राधे फर्काउन पनि भ्याउनु भएको छैन माता यशोदाले। जहाँ परमानन्द हुनुहुन्छ, जहाँ भक्ति गरिन्छ त्यहाँ त्यो घर आनन्द हुन्छ। जसको भित्र कालो बाहिर सेतो हुन्छ त्यो पुतना हो। अब यशोदा, यशोदा को हो त? यशोदा यस भनेको के हो? राधे राधे। यस भनेको इज्जत है, यस भनेको इज्जत हो भने अब जसले अरूलाई इज्जत दिन्छ त्यो यशोदा है। माताजीहरू राधे राधे। भित्र कालो बाहिर सेतो पुतना, जसले अरूलाई इज्जत दिन्छ सम्मान गर्छ त्यही यशोदा। अब यशोदा भन्ने कि पुतना हजुरहरूलाई नै थाहा छ, मैले भनिरहनु पर्दैन है त। अब यशोदा भनेको त्यही हो। यस भनेको इज्जत, दा भनेको दिनु। जसले अरूलाई इज्जत दिन्छ त्यो भनेको यशोदा हो। जसले अरूलाई इज्जत दिन्छ त्यसलाई भगवानले समय दिनुहुन्छ बल्ल। भगवान देवकीको उदरबाट, देवकीको कोखबाट जन्मेर आएर पनि यशोदाको घरमा आउनुभयो। यशोदा माताले 12 वर्षको बनाउनुहुन्छ हुर्काएर, यानि कि देवकीको कोखबाट जन्मिनु भएको हो भन्ने 12 वर्षसम्म एक रति पनि थाहा हुँदैन माता यशोदालाई। भगवानको सेवा गर्न पाउनु यशोदा माता कति भाग्यमानी, हेर्नुहोस् त। त्यो भएर जीवनमा सकेसम्म इज्जत चाहिँ आफूले खोज्ने होइन कि सम्मान चाहिँ आफूले खोज्ने होइन, सम्मान अरूलाई दिने हो। पहिला अरूलाई सम्मान दिए त सो त आफै आइहाल्छ नि आफूलाई, हो कि होइन? राधे राधे। त्यो भएर माता यशोदा भनेको को हुनुहुन्छ त भने जसले अरूलाई इज्जत दिनुहुन्छ उहाँ नै यशोदा हुनुहुन्छ। आज के हुन्छ त भन्नुहुन्छ भने यता जब त्यस्तो प्रकारले उत्सव भइरहेको थियो, उत्सव चलिरहेको थियो, चल्दा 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 आज याद आउँछ नन्द बाबालाई, हेर यशोदा, हेर भाइहरू भ्राताहरू, हेर साथीहरू, आज मैले यो राज्यको कर बुझाउन जानु छ। म कर बुझाउन नगएर हुँदैन, समय चुकिसक्यो, हर्जन लाग्छ। त्यो भएर यहाँ घरमा नन्द बाबा के अरे लालाको ख्याल गर्दै गर्नु, नन्द बाबाले भन्दै हुनुहुन्छ, लालाको ख्याल गर्दै गर्नु, आउन पाउनलाई राम्रोसँग खुवाउनु पिलाउनु, दान दक्षिणा गर्दै गर्नु। म के गर्छु त भने मथुरामा गएर कर तिरेर आउँछु भनेर आज गोकुलबाट नन्द बाबा मथुरातिर प्रवेश गर्नुहुन्छ। अनि मथुरामा गएर कंसलाई कर बुझाउनुहुन्छ। कर बुझाएर त्यसपछि बाहिर निक्लिनु भएको के थियो? आज वसुदेवसँग के हुन्छ त? वसुदेवलाई योग मायाको प्राकट्य भएर आकाशमा उडेर आकाशवाणी गरेपछि वसुदेवलाई कंसले केही समयको लागि जेलबाट छोडिदिएको थियो। अनि वसुदेव बजारतिर यसो गाउँतिर नगरतिर बाटोतिर निक्लिनु भएको, नन्द बाबा कर बुझाएर हिँड्दै गर्नुभएको बाटामा दुई भाइको भेट हुन्छ। बडो मित्र हुनुहुन्थ्यो नन्द बाबा र वसुदेव। भेट भइसकेपछि के भन्नुहुन्छ वसुदेवले? हे भाइ बधाई हो, नन्द भ्रातश्री बधाई छ तपाईँलाई, बधाई छ। तपाईँको घरमा लाला हुँदा पनि मलाई बधाई दिनु भएन किन हो, के अरे मलाई खबर गर्नु भएन किन हो भनेर कसले त भने वसुदेवले नन्द बाबालाई भन्नुहुन्छ। नन्द बाबा बडो गम्भीर स्वरमा, गम्भीर प्रकृतिमा निरसिलो भएर भन्नुहुन्छ, वसुदेव, हे भ्रातश्री, हजुरलाई म भन्थेँ, मेरो लाला भएको खुसीमा हजुरलाई बोलाउँथेँ, तर मलाई मेरो लाला भएको खुसी जति छ नि त्यसभन्दा बढी पीडा हजुरका एउटा होइन, दुईवटा होइन, छ छवटा सन्तान कंसले मारेकोमा छ। मेरो घरमा लाला भएको खुसी तपाईँलाई कसरी व्यक्त गरौँ, जबकि हजुरका ती छ छवटा सन्तानलाई पुत्र भन्न पाउनु भएन हजुर। त्यो भएर मैले हजुरलाई खबर गर्न सकिनँ वसुदेव भनेर नन्दबाबाले भन्नुहुन्छ। त्यसपछि वसुदेवले भन्नुहुन्छ, ठिकै छ, दैवको लीला कसैले जान्न सक्दैन नन्दबाबा। अब तपाईँले के गर्नु पर्यो भने यहाँ यसरी बस्ने समय छैन, हजुर तुरुन्त गोकुलमा गइहाल्नुहोस्, गोकुलमा गइहाल्नुहोस्, किनभने यहाँ कंसको दादागिरी बडो यो नगरमा एकदम भद्रकोल तरिकाले चलिरहेको छ। उसले कहाँनिर कस्तो दूतलाई पठाइरहेको छ केही भन्न सकिँदैन। तपाईँको घरमा त लाला त भएको छ, ठिक छ, तर समय राम्रो छैन, यो ब्रजमण्डलको समय राम्रो चलेको छैन, त्यहाँ कुनै पनि सङ्कट आइलाग्न सक्छ तपाईँको गाउँतिर, तपाईँको घरतिर, तपाईँको लालालाई केही हुन सक्छ। यहाँ समय नबिताउनुहोस्। नन्द बाबा, तपाईँ तुरुन्त के गर्नुहोस्, गोकुलमा गइहाल्नुहोस्। आज यस्तो प्रकारले वसुदेवले नन्द बाबालाई भनिसकेपछि नन्द बाबाले सोच्नुभयो, वसुदेव त ज्योतिष पनि हुनुहुन्छ, वसुदेवलाई भूत भविष्य वर्तमानको कुरा धेरै थाहा हुन्छ, पक्कै पनि उहाँले केही न केही विचार गरेर भन्नुभएको होला भनेर ल त वसुदेव म गइहाल्छु त्यसो भए भनेर कर बुझाएर गोकुलतिर जब नन्द बाबा फर्किँदै हुनुहुन्थ्यो, त्यसपछि उता यशोदा माता लालालाई भित्र पलङमा सुताएर बाहिर दिदी बहिनीहरूसँग गफ गर्दै के हुनुहुन्थ्यो। अघि स्तनमा कालकुट विष राखेर जानेवाली पुतना आज गाउँ घर नगर डुल्दै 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 कहाँ पुग्छ? यशोदा माताको घरमा पुग्छ। हाँ दिदी, यो घर लाला भएको छ तपाईँको हो भन्छ बडो सुन्दर अनुहारमा। अनि हाँ देवीजी, राधे राधे, हाँ यो घरमा लाला भएको छ मेरो भन्नुहुन्छ यशोदा माता। हाँ देखाउ देखाउ, तपाईँको लाला हेर्नको लागि म धेरै टाढाबाट आएको। के भन्छ यशोदा, के अरे पुतना? हाँ दिदी बिर्सिनु भयो तपाईँले, हामी सानोमा हजुरले बिर्सिसक्नु भएछ, म त हजुरको नजिकैको व्यक्ति। अब कोही आएर मैले तपाईँलाई राम्रोसँग चिनेको छु, हामी पहिला सानोमा भन्छ भने नचिनेको भए पनि चिनेको छैन भन्नुभयो त, हाँ पर्ख्नुहोस् पर्ख्नुहोस् म सम्झिँदै गर्छु त भन्नु पऱ्यो नि, अँ अँ भन्नु पऱ्यो, नचिने पनि हो हो अँ अँ भन्नु पऱ्यो होइन। यशोदा माता के भन्नुहुन्छ त? पुतनाले यसरी झुक्क्याउँछ, हामी सानोमा यसरी खेलेको, हाँ तपाईँले बिर्सिहाल्नु भएछ, हेर्नुहोस् यी मलाई पुरै याद छ, यसरी बिर्सिने हो भनिसकेपछि हो हो अँ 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 भन्नुहुन्छ यशोदा माता। ल ल तिम्रो लाला देखाउ दिदी भन्छ पुतनाले। हाँ लाला सुतिरहेको छन्। अब के गर्छ त, म जान्छु, जान सक्छु? हाँ देवीजी जानुहोस् जानुहोस्। अब बहिनी बनेर आएपछि भतिजालाई हेर्छु भनेपछि कसले जान नदेला? अनि गएर के गर्छ, लाला छटङ पटङ गरिरहनु भएको थियो। जब पुतनालाई नजर पर्यो लालाको, लाला निदाए जस्तो गर्नुभयो, आँखा बन्द गर्नुभयो। आँखा बन्द गरिसकेपछि उसले सम्झे कि हाँ निदाएको रहेछ, यही हो मौका भनेर जब के गरी त भने लालालाई सटक्क उठाएर आफ्नो काखमा राखी। आँखमा काखमा राखेर ठुला ठुला स्तन उसका आफ्नो स्तनमा लालाको मुख लगाई, मुख लगाइसकेपछि लालाले पनि स्तनमा मुख राख्नुभयो।
हाँ, पक्का पनि यसो हेर्दा हाम्रा मालिकको काल यही जस्तो छ, आज यसलाई नमारी कहाँ छोड्छु र भनेर उसले जब स्तनपान गराउन लागि लालाले स्तनपान गर्न मुख स्तनमा के लगाउनु भएको थियो, स्तनमा मुख लगाउने बित्तिकै उसलाई करेन्ट लागे जस्तो भयो। बिजुलीको माइनस प्लसमा छोए जस्तो करेन्ट लाग्छ, त्यस्तै करेन्ट लागे जस्तो भयो। शरीर एकदम दुख्न थाल्यो। हाँ हे बाबु छोड छोड भनेर तान्न लागि। आहा, लालाले कहिल्यै पनि कि त लालाजी, ठाकुरजी, भगवानजी, बालकृष्ण लालाले लिँदै लिनुहुन्न, लिइसकेपछि छोड्नेवाला हुनुहुन्न फेरि लालाजी। त्यस्तो पो छ लालाको स्वभाव। अनि के गर्न लाग्नुभयो त अब स्तन मात्रै होइन, स्तनसँगै उसको प्राण चुस्न लाग्नुभयो भगवानले भित्रैबाट। ए छोड, ए छोड, मलाई दुख्यो, मलाई गाह्रो भयो भन्दा भन्दै त्यो सुन्दर स्वरूप देवीको स्वरूपमा भएकी पुतना उति नै खेर विशाल असुर्नीको स्वरूपमा देखिन्छ। त्यत्तिकैमा भगवानले के गर्नुहुन्छ त भने पुतनाको स्तनसँगै प्राण पखेरु पनि चुस्नुहुन्छ। पृथ्वीमा कोही 4 कोष अग्लो शरीर पृथ्वीमा घरल्याम्म एउटा भूकम्पले घर ढले जसरी पुतनाको शरीर ढल्छ। सानै कृष्ण पोथिए ठुली पुतना मारिदिए,
कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। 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 हरि ठुली पुतना मार्दे। हरि ठुली पुतना मार्दे। मालावती महारानी बलिराजकी छोरी, मालावती महारानी बलिराजकी छोरी, दुध खुवाई मुक्त भए कृष्णजीलाई हेरे। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। जय हो, जय जय हो। हरे कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। हरि ठुली पुतना मार्दे। हरि ठुली पुतना मार्दे। भगवानले छोएपछि मुक्ति मिल्दो रहेछ। भगवानले छोएपछि
पछि मुक्ति मिल्दो रहेछ।
रिस रस जे भए नि नाम जप्न पर्छ। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। हरि ठुली हरि ठुली पुतना मारिए।
बोलो भागवत भगवानको, पूतना उद्धारकर्ता भगवानको।
जय हो, जय जय हो,
यसरी पुतनाको उद्धार गर्नुभयो। अनि यहाँ यसको कारण के छ त? हेर्नुहोस् है, हाम्रो जीवनमा अनेक प्रकारका दुःख सुख हामी हर कोही व्यक्तिसँग भेटिने छुटिने यी पूर्व जन्मका कर्म हुन्, यी प्रारब्ध कर्म हुन्। तपाईँ हामी आज यसरी यहाँ भेटिएका छौँ, पूर्वजन्ममा पनि हाम्रो केही सम्बन्ध थियो होला पक्कै पनि। यहाँ पुतना बलि राजाकी बहिनी थिए। जति बेला बलि राजाले यज्ञ गर्नुभएको थियो, हिजो यज्ञ गरेर के गर्नुभयो? बामन बलिको हिजो देउसी खेलेर झाँकी पनि दिउँसो हेरेको हिजो को को आउनुभएको थियो है भने बलि राजाकी बहिनी रत्नमाला नाम गरेकी थिए पुतना। अनि बलि को यज्ञमा बामन, यो बाबु जत्रै हिजो बामनको स्वरूपमा यत्रै स्वरूपमा भगवान आउनुभएको थियो। यत्रै स्वरूपमा भगवानलाई देख्दा त्यो तरुण स्त्रीलाई चाहिँ छाता ओढेर आएको छ, कस्तो दुध खुवाउने बालक जस्तो भनेर स्तनपान गराउन मन लागेछ बलिको बहिनी रत्नमालालाई चाहिँ बामन भगवानलाई दुध खुवाउने जत्रो रहेछ भनेर मनमा नै सोचेकी रहेछ पूर्वजन्ममा है। अनि त्यसपछि एकैछिन बसेर लीला गरेर भगवानले के गर्नुभयो? जम्मै त्यत्रो भगवानको स्वरूप छ, तीन पाउ जमिनमा बलिको सर्वस्व हरण गर्नुभयो। त्यसपछि रसातलतिर पठाउनु भयो सुतल लोकतिर भने। अनि पहिला दुध खुवाउन इच्छा लाग्यो सानो देखेर, अनि त्यो रत्नमालालाई पछाडि चाहिँ दुध होइन विष खुवाउने जस्तो रहेछ, सर्वस्व हरण गरिदिइहाल्नु नि मेरो दाजुको भनेर मनमा के भनी त भने दुध होइन विष खुवाउन पाए हुने रहेछ यो बच्चालाई त भनेर मनमा सोचेको हुनाले पख तिम्रो इच्छा पनि पुरा गरिदिन्छु दिदी भनेर भगवानले त्यति बेलै भन्नुभएको रहेछ। त्यो भएको कारणले पछिल्लो जन्ममा आएर पुतना बनी, उसले दुध पनि खुवाई विष पनि खुवाई। बोलो कृष्ण कन्हैयालालको।
जय हो।
अनि यस्तो प्रकारले पुतनाको शरीरमाथि आज भगवान शरीरमा एउटा बर्खा समयमा बर्खायाममा शरीरमा लाग्ने जुका हुन्छ नि, त्यसरी पुतनाको स्तनमै गाडिरहनु भएको छ। के भयो? वरपर यत्र तत्र सबैलाई हाहाकार मचिन्छ, ठुलो आवाज आएको छ, लाला खोइ, लाला खोइ, लाला छैन, ऊ बाहिर निक्लेर पृथ्वीमा ढलेकी छ, 4 कोस ठुलो अग्लो भयङ्कर वालो शरीर पुतनाको। अनि त्यसपछि लाला खोइ भनेर खोज्दै जाँदा त पुतनाको शरीरमाथि हुनुहुन्छ लाला। 6 दिनको दिन हो मात्रै हो, भगवान जन्मेको प्राकट्य भएको 6 दिनको दिन पुतनाको उद्धार गर्नुभएको छ। अनि त्यसपछि हजुरको पुतनाको शरीरमा लाला देखिसकेपछि सारा डरले थुरथुर भए। यशोदा माताले तुरन्त आफ्नो काखमा ल्याउनु भयो, मेरो बाबु हेर यो देवी बनेर देवीको स्वरूपमा आएकी त राक्षस नै रहेछ, आज मेरो छोराको सातो गयो, बर्बाद हुने भयो, मेरो छोरा बिरामी पर्ने भयो, बेलुकाबाट बडो गाह्रो भयो। अनि सारा ब्राह्मणहरूलाई बोलाएर के गर्न लाग्नुभयो त? त्यो पुतनाको शरीरलाई सतीगति गर्न लागे कसैले त 4 कोस लामो शरीरलाई खण्ड खण्ड बनाएर आगो लाएर जलाउन लागे। जलाइसकेपछि त्यसपछि ब्राह्मण बोलाएर यशोदा माता यता नन्द बाबाको सातो झिक्दै हुनुहुन्छ। यदि बच्चाको सातो जान्छ, बच्चा बिरामी भइरहन्छ भने यशोदा माताले के गर्नुभयो? घरमा पालेको लोकल गाईको पुछारबाट जौतिल पानी राखेर त्यही गाईको गहुँत राखेर 7 पटक सिञ्चन गरिदिनु भयो। त्यसपछि बच्चा शान्त हुनुभयो लालाजी। यदि हाम्रो पनि बच्चाको सातो गइरहन्छ, बच्चालाई बिरामी भइरहन्छन् भने लोकल गाईको गहुँत जौ तिल जल राखेर अनि गाईकै पुच्छारले, गाईको गोठमा लगेर बच्चालाई गाईकै पुच्छारले कुनै मन्त्र भन्नु पर्दैन, गाईको पुच्छारले 7 पटकसम्म सिञ्चन गरिदिनु भयो भने बच्चाको सातो गएको छ भने सातो आयो सातो आयो भन्दै 7 पटक मात्रै सिञ्चन गरिदिनु भयो भने त्यो बच्चाको कहिल्यै पनि सातो जाँदैन। त्यो भएर यता के गर्नुभयो त, त्यही काम गरेर लालाको सातो निकाल्ने काम गर्दै हुनुहुन्थ्यो। नन्द बाबा जब फर्केर घरमा आइपुग्नुभयो, के को भिड लागिरहेको छ, के भयो? नन्द बाबा यसो यसो भयो, हजुर जब कर बुझाउन जानुभयो यहाँ एउटा देवी जस्तो स्वरूपमा एउटा असुरनी आएर, राक्षसनी आएर हाम्रो लालालाई के गरी दुध चुसाउन लागेकी के थिए, खै आफै के भई बेहोस भई करेन्ट लागे जस्तो भएर ढली, यत्रो शरीर थियो, हामीले यहाँ सतीगति पनि गरिसक्यौँ त्यसको, मेरो लालालाई सातो गयो कि भनेर यहाँ ब्राह्मणलाई ल्याएर गाईको पुछद्वारा स्वस्ति शान्ति गर्न लागेको हामी त भन्नुहुन्छ। त्यसपछि फेरि बिस्तारै बिस्तारै समय बित्दै जान्छ, समय बित्दै जान्छ, समय बित्दै जाँदा एक दिन जम्मा 15 दिन एक महिनाको लालाजी के पुग्नु भएको थियो। अनि माताजी स्तनपान गराउँदै हुनुहुन्थ्यो यशोदा माता लालालाई, अनि अलि हात गले जस्तो भयो भनेर गोरु गाडामाथि राखेर लालाजीलाई आफ्नो काम गर्दै हुनुहुन्थ्यो माता यशोदा। फेरि त्यसरी स्तनपान गराउन गएकी पुतना त फर्केर आइन। हे भाइ हो, तिमीहरू गोकुलमा जाऊ, पक्कै पनि गोकुल वज्रभूमितिर काहीँ न काहीँ मेरो काल जन्मेको हुनुपर्छ। हेर त्यो वसुदेव नन्द बाबाको घरतिर जाऊ, पक्का पनि त्यता काहीँ हुन सक्छ भनेर फेरि कंसले अर्को कसलाई त भन्नुहुन्छ भने सकट भञ्जन नाम गरेको सकटासुरलाई चाहिँ पठाउनुहुन्छ तुरुन्त। अनि सकटासुर जान्छ गोकुलमा जाँदै जाँदै गर्दा नन्द बाबाको घरमा, नन्द बाबाको घर अगाडि आँगनमा एउटा गोरु गाडामाथि सानो बालक, उस बालकलाई साँच्चै भगवानकै स्वरूपमा देख्छ कृष्ण कालेलाई। अनि त्यसपछि हाम्रो मालिकको काल बनेर आएको यही हो भनेर त्यही सकट पल्टाउँछु, अब यसलाई म यसैबाट सटकै पारिहाल्छु भनेर त्यो गोरुगाडा पल्टाउन के खोजेको थियो सकटासुर, त्यही गोरुगाडा लालालाई पल्टाएर गोरुगाडाले च्यापेर वध गर्छु भनेको आफै त्यो गोरुगाडाले लाएर सजिलोसँग सकटासुरको उद्धार भयो। बोलो सकटासुर उद्धारकर्ता भगवानको।
जय हो।
अनि फेरि त्यसभन्दा पछि फेरि 15 दिन एक महिना के बितेको थियो, पुतना पनि आइन, सकटासुर पनि आएन। मामाजीले आज फेरि भान्जाको खबर के छ भनेर बुझ्न पठाइहाल्नुहुन्छ। अर्को तृणवर्त नाम गरेको असुरलाई, तृणवर्त हावाको स्वरूपमा आउँछ। कहिलेकाहीँ हावा लाग्दा लाग्दा भुमरी पर्छ नि, बिचमा सर माथि जान्छ नि, हो त्यस्तै हावाको स्वरूपमा भुमरीको स्वरूपमा पठाउनु भयो। पठायो कंसले कसलाई त तृणवर्तलाई कृष्ण भएको ठाउँमा। अनि आज फेरि आँगनीमा यसो सुताएर लालालाई यशोदा माता काम गर्दै हुनुहुन्थ्यो। आयो ठुलै भुमरीको स्वरूपमा, हाम्रा मालिकको मृत्यु यही हो भनेर त्यसले बडो जोड तोडले लागेर भुमरी सिधै आकाशमा लग्यो कृष्णलाई। आकाशमा लगिसकेपछि मामा, एउटा सानीमा र एउटा मामाको उद्धार भइसक्यो, फेरि अर्को मामा आइसक्यो भनेर लालाजीले आज के गर्नुभयो, आकाशमै गएर त्यो हावा स्वरूपको तृणवर्तलाई आफ्नै स्वरूपमा ल्याउनु भयो र माथिबाट एक बाक्सी र एक घुस्सी केलाउनु भएको थियो। पृथ्वीमा कोही पहाड झरे जसरी आकाशबाट पृथ्वीमा झर्यो, त्यसैको शरीरमाथि के गर्नुभयो त भने त्यसैको शरीरमाथि भगवान लालाजी पनि पर्नुभयो। तृणवर्त आयो आकाशबाट गजरम्मै पृथ्वीमा ढल्यो। के को आवाज आइरहेको छ यस्तो, मेरो लाला यहाँ सुताइरहेको कहाँ गयो भनेर फेरि खोज्नुहुन्छ माता यशोदा, नन्द बाबा खोज्नुहुन्छ। उता एकदम छटपट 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 गरिरहेको छ, प्राणान्त हुन लागेको छ तृणवर्तको। त्यसैमाथि कृष्णजी नाचिरहनु भएको छ, यसो लडीबुडी खेलिरहनु भएको छ। के अनर्थ हुन लाग्यो यो।
कहिले के को स्वरूप, कहिले के को स्वरूप। मेरो लालालाई यो के हुन लागेको छ, हे प्रभु बचाइदेऊ, हे भगवान बचाइदेऊ भन्नुहुन्छ माता यशोदा। फेरि ल्याउनुहुन्छ घरमा, फेरि स्वस्ति शान्ति गर्न लाग्नुहुन्छ, फेरि मन्त्र पढ्न लाग्नुहुन्छ, फेरि ब्राह्मणलाई बोलाउन थाल्नुहुन्छ, खरानीको टीका लगाइदिनुहुन्छ। यस्तो प्रकारले लीला गर्दै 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 जब समय बित्दै के थियो, समय बित्दै के थियो, एक दिन आज फेरि कति भन्नुहुन्छ भने जम्मा 8औं महिनामा बल्ल उता रोहिणीको घरमा, रोहिणीको गृहमा को त भन्नुहुन्छ भने बलरामको जन्म भइसकेको छ कृष्णभन्दा अगाडि नै। अनि कृष्णको पनि नामाकरण, यशोदा लालाको नामाकरण पनि भएको छैन, त्यसपछि रोहिणीका लालाको पनि नामाकरण भएको छैन। फेरि मथुरा नगरीतिर पुग्नुभएको थियो नन्द बाबा, वसुदेवसँग भेट हुन्छ। नन्द दाजु, हजुरले के छ, त्यो लालाहरूको खबर के छ? रोहिणी को थिइन् त? वसुदेवकी पत्नी थिइन्। देवकी र वसुदेव मथुरा बस्नुहुन्थ्यो, रोहिणी गोकुलमा बस्थिन्। त्यो मेरो छोरा पनि जन्मेको छ त्यहाँ बलराम, उसको पनि नामाकरण कर्म भएको छैन। मलाई यहाँ नजरबन्दमा छु म, यहाँबाट यो नगरबाट बाहिर जान मिल्दैन, यो कंसको नगरीबाट। मैले मेरा छोराको नामाकरण गर्न पनि भ्याएको छैन, अनि तपाईँका छोराको नामाकरण गर्नुभयो कि के भयो भनेर वसुदेवले आज नन्द बाबालाई सोध्नुहुन्छ। म त कहिले उत्सव गर, कहिले के गर, कहिले के गर, मेरो त त्यस्तै हुँदा हुँदै आज छोरो 8 महिनाको भइसक्यो, नामाकरणै गरेको छैन त दाजु। ल त्यसो हो भने तुरुन्त नामाकरण गराइहाल्नुहोस्, म यहाँबाट मेरो कुलगुरु पठाइदिन्छु गर्गमुनिलाई। तर सुन्नुहोस्, तपाईँले नामाकरण गर्दा घरमा नगर्नुहोला, धेरै मान्छेहरूलाई बोलाएर खबर गरेर निमन्त्रणा गरेर नगर्नुहोला, समय खराब चलेको छ, गाईगोठमा लानुहोला अनि गाईगोठमा लगेर नामाकरण कर्म गराउनुहोला। भनिसकेपछि हस् भ्राताश्री, म त्यस्तै गर्छु, कहिले गर्ने, ल यो दिन गर्ने भनेर आज नन्दबाबा घरमा जानुहुन्छ। नामाकरण कर्मको लागि, नामाकरण संस्कारको लागि सारा सामग्री तयार गर्नुहुन्छ। सारा सामग्री तयार गरिसकेपछि अनि भन्नुहुन्छ, यस्तो भन्नुभएको छ वसुदेवले, गाईगोठमा गएर नामाकरण कर्म निवारण गराउनु पर्नेछ, अनि रोहिणीलाई पनि खबर गर, रोहिणीको पुत्रको पनि नामाकरण कर्म भएको छैन रे भनेर माता यशोदालाई भन्नुहुन्छ। अनि यशोदा माता र रोहिणी भएर आज छोराको नामाकरण कर्म गर्नको लागि, निवारण गर्नको लागि तम तयार हुन्छन्। उता गाईगोठमा सामग्री सबै तयार हुन्छ। आज मथुरा नगरीबाट वसुदेव पनि यता गर्गमुनि पनि गोकुलमा पुग्नुहुन्छ। गोकुलमा पुगेर वसुदेवले सिकाए अनुसार हेर्नुहोस्, हामीले गाईगोठमा नामाकरण कर्मको लागि तयारी गरेका छौँ भनेर सबै सामग्री तयार गरेर नामाकरण कर्म गर्नको लागि सुरु हुन्छ। अनि रोहिणी र यशोदा माता बडो विचार गर्छ। अब वसुदेवले पठाए, वसुदेवका गुरु कुलगुरु हुन् रे, कतिको जान्ने रहेछन्, कतिको ज्योतिष विज्ञ रहेछन्, यिनलाई हामीले चेक गर्नुपर्छ भनेर माता यशोदाले र रोहिणीले आफ्नो छोरो साटेर काखमा लिनुहुन्छ। रोहिणीको छोरो बलरामलाई यशोदा माताले हातमा लिनुहुन्छ काखमा, अनि यशोदा माताले फेरि रोहिणीले चाहिँ कृष्ण कन्हैयालाई यता यशोदा माताको पुत्रलाई काखमा लिनुहुन्छ। अनि नामाकरण कर्म गराउँदै हवनादि कर्म गर्दै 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 नाम राख्ने बेला यसो हेर्नुभएको गर्गमुनिले आफ्नो छोरो समातेका छैन। हा माताजीहरू, किन के अरे छोराहरू साटेर समातिरहनु भएको छ? अनि बडो लज्जित हुन्छन्। हजुरले थाहा पाउनुहुन्छ कि नै भनेर भन्छ। अनि भनिसकेपछि यता पहिला रोहिणीको पुत्र बलरामको नाम राख्नुहुन्छ। हेर्नुहोस्, हिजो सत्ययुगमा शेषशाही, शेष अवतार, शेष नागको स्वरूपमा हुनुहुन्थ्यो तपाईको पुत्र। अनि त्रेतामा आएर श्वेत वर्णमा लक्ष्मणको रूपमा हुनुहुन्थ्यो। हे रोहिणी, आज यो द्वापर युगमा आइपुग्ने बेला हजुरको पुत्र बलराम भएर आउनुभएको छ। जति बेला हिजो रामको भाइ हुनुहुन्थ्यो, आज रामको दाई भएर आउनुभएको छ। विश्वविख्यात हुनुहुनेछ, सबैलाई आकर्षण गर्नुहुनेछ। त्यो भएर उहाँको नाम कसैले सङ्कर्षण भनेर पनि बोलाउनेछ। तर सबैभन्दा बलशाली भएको हुनाले यहाँलाई बलराम भनेर मैले नाम राखिदिएको छु। यिनको नाम बलराम रह्यो भनेर रोहिणी पुत्रको नाम बलराम राखिदिनु भयो गर्गमुनिले। अनि यता यशोदा माताको कन्हैयाको नाम राख्ने समय भयो। हेर, कर्षति इति कृष्ण, जसले अरूलाई आकर्षण गर्न सक्नेछन्, जसको मन नै, जसको स्वरूप नै मोहनवाला छ, त्यो भएर यिनलाई नाम कृष्ण भनेर मैले राख्छु। हिजो सत्ययुगमा नारायणको स्वरूपमा सेतो वर्णको, त्रेतामा रातो वर्णको रामको स्वरूपमा, आज द्वापरमा श्यामल वर्णको, कालो र सेतो मिसिएको वर्णको श्यामल वर्णको गौँ गोरो को हुनुहुनेछ? भगवान कृष्ण हुनुहुनेछ। अब उनीहरूलाई भगवान भने पनि अर्को भने पनि उनीहरूलाई त्यति मतलब छैन, किनभने आफ्नै छोरो हो। भगवान जस्तै राम्रो हुनेछ, बडो ज्ञानी हुनेछ, राजयोग परेको छ भनेपछि हामीलाई एकछिन त खुसी होला, तर आफ्नै छोरो भगवानै हो भनेर हामीलाई पत्यार लाग्दैन नि। त्यस्तै माता यशोदालाई, रोहिणीलाई पनि त्यति ठुलो कुरा केही पनि लागेन, अर्कै चिन्ता लाग्यो बरु। के चिन्ता लाग्यो त भन्नुहुन्छ भने सोध्नुहुन्छ, गर्गमुनि सुन्नुहोस्, माताजीहरूलाई के को हुन्छ चिन्ता सबैभन्दा? यसले के गरेर खान्छ, यसकी हुनेवाली घरवाली कस्ती आउँछ नि, कति बिहे गर्छ, दुईटा बिहे गर्ने योग त छैन भन्नुहुन्छ। माता यशोदा बडो सोध्नुहुन्छ, छोराको सबैभन्दा चिन्ता बुहारी कस्ती आउँछ भन्ने हो कि होइन माताजीहरू? राधे राधे। अनि छोरो 18 वर्ष हुन पाएको छैन, फलानाकी छोरी कति राम्री थिए रे, मेरो छोरालाई सौती भन्न थाल्नुहुन्छ माताजीहरू, होइन? त्यस्तै यशोदा माता न्वारन गर्ने बेलै सोध्नुहुन्छ, कस्ती बिहे गर्छ, कतिवटी बिहे गर्छ, के गरेर खान्छ भन्नुहुन्छ माता यशोदा रोहिणी। अनि गर्गमुनि भन्नुहुन्छ, माता यशोदा, तपाईँका छोराको विवाहको कुरा नगरौँ हो, भइहाल्यो, विवाहको कुरै नगरौँ, त्यो समय आएपछि कति गर्नुहुन्छ तपाईँ थाहा पाइहाल्नुहुन्छ। विवाहका कुरा नगरौँ, तर त्रिलोक अधिपति हुनुहुन्छ, सारा संसारलाई मोहमा पार्न सक्ने उहाँमा खुबी रहेको छ। तपाईँको छोरा चान्चुने हुनुहुन्न माताजी यशोदा। रोहिणी माता बडो बलशाली हुनुहुन्छ, हजुरको छोरा पनि। यहाँहरू दुई भाइ भएर यस्तो लीला गर्नुहुनेछ, पृथ्वीमा यस्तो लीला गर्नुहुनेछ, पृथ्वीको सारा भूभार हरण गर्नुहुनेछ भनेर यसरी भविष्य, भूत भविष्य वर्तमान सबै कसले त भने गर्गमुनिले आज यशोदा माता र रोहिणीलाई छोराहरूको नाम राखेर भविष्य बताएर जब फर्किन लाग्नुभयो, नन्द बाबाले पनि आज गर्गमुनिलाई दान दक्षिणा गराएर सन्तुष्ट बनाएर भोजन गराएर अनि गर्गमुनिलाई पठाउनुहुन्छ। यता फेरि के हुन्छ त भने, यता के हुन्छ त भन्नुहुन्छ भने बिस्तारै बिस्तारै 8 महिनामा त बल्ल कृष्ण बलरामको न्वारन भयो। अब 8 महिना पुगिसकेपछि 9-10 महिना पुगेपछि अब यसरी घिस्रिन सक्ने हुनुभयो। अनि घिस्रिन सक्दै गाईगोठसम्म जाने हुनुभयो। अब गाईगोठसम्म गइसकेपछि फेरि अब 10-11 महिनाबाट टुकुर टुकुर हिँड्न लाग्नुभयो। हिँड्न लागिसकेपछि अब 12-15 महिनापछि उहाँ ठुला ग्वालबालहरूसँगै पछि पछि गाई गोठाला जान लाग्नुभयो। गाई नै बाछाको गोठाला जान लाग्नुभयो। बाछा भनेपछि गाईका ती साना बच्चा बच्ची छोराछोरी देखिसकेपछि बडो प्रसन्न लाग्ने कृष्ण बलरामलाई। गाई गोठाला होइन, बाछाको गोठाला जान लाग्नु गर्नुभयो। यसरी बाछा गोठाला जाँदा जाँदा उहाँको मनमा के लाग्यो भने घर माताजीले सानैबाट गाईको घिउ, गाईको दुध, गाईको तर बडो खुवाउनुहुन्थ्यो यशोदा माता, रोहिणी माताले। अनि त्यो घरमा खाएको बडो याद आउँदो रहेछ। अनि गाई गोठाला जाने बेला गोपिनीहरूका गोठहरू घरहरू नजिकै नजिकै पुग्नुहुँदो रहेछ। हेर भाइ हो, अब हामीले यी गोप गोपिनीहरू बडो धेरै गाई पालेका छन्। अब साथी हो, तिमी हामी गरेर के गर्नुपर्छ त मिलेर भने, यी गोपिनीहरूको घरमा पक्कै पनि माखन छ होला, माखन खानुपर्छ, दही खानुपर्छ, गएर दही जमाइरहेको होला, मलाई त तर कति मिठो लाग्छ नि भन्नुहुन्छ कृष्णजी। एउटा समूह गठन गरौँ भन्नुहुन्छ। अनि समूहको अध्यक्ष को हुने? कन्हैया हुने, कन्हैया हुने, काले कृष्णजी नै हुने। सबैले सहमति दिन्छन्। अनि एउटा सानो समूह बनाउनुहुन्छ 18 महिना 20 महिना 2 वर्षमा। अनि एउटा समूह बनाएर जति बेला गोपिनीहरू घर हुँदैनन्, घाँस काट्नको लागि गाई चराउनको लागि जान्छन्, त्यही बेला गोपिनीको घरमा पस्नुहुन्छ। अनि ठेकीमा जमाउन राखेको दही माथिबाट सर्लक्क तर जति खानुहुन्छ। भोलिपल्ट मोही पार्न लाग्छन् गोपिनीहरू, घिउ नै लाग्दैन एउटा थोप्लो पनि। होइन, आज यो कसले पोखेको छ, बिरालो त छैन त हाम्रो घर भन्छन् उनीहरू, आउँछन् हरेक दिन। अनि त्यस्तै गर्दा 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 हरेक दिन खाइरहेको छ, माथि माथिको तर हरेक दिन खाइरहेको छ, मोही पारेर अलिकति जम्मा पारेको माखन नुहाउने घिउ पनि खाइदिएको छ, कुँडेमा भएको दुधको तर पनि छैन। यो कसले गर्छ त भनेर गोपिनीहरू बडो दोबा बस्न लागे। दोबा बस्न लागे। दोबा बस्ने दिन हेर साथी हो, आज तिनीहरू घरमै छन्, गएका छैनन् है, आज नजाऊ भनेर कृष्ण गए जानुहुन्। अब पख बिरालोले खाएको भए पनि मान्छेले खाएको भए पनि हामीले अब के गर्नुपर्छ त भने पक्कै पनि यो यशोदाको पुत्र यो कृष्ण बडो चकचके बडो चञ्चले छन्, तिनीहरूकै टोलीले खाएको हुनुपर्छ। अब के गरौँ त हामी, तिनीहरूले नभेट्ने गरेर माथि माथि दलिनमा माथि झुन्डाएर राखौँ भनेर आज गोपिनीहरू फेरि त्यो दहीका ठेकीहरू सबै माथि माथि झुन्डाएर राखेर घाँस काट्न जान्छ, गोठाला जान्छ। अनि कृष्ण भगवानको दैचोर टोली समूह सारा फेरि गोपिनीको घर घरमा डुल्न थाल्छ। आज त कहीँ पनि छैन, दहीको ठेकी यो कुनामा पनि छैन, त्यो कुनामा पनि छैन, माखन पनि छैन। यसो माथि हेरेका, हाँ भाइ हो मैले देखेँ नि, हेर हेर, हाँ हेर कति बाठा भएका गोपिनीहरू भनेर। अनि माथि देखिसके हिजो खाएको ठेकी त्यही हो हामीले भनेर पुग्न लागि सक्दैनन्। पख पख एउटा काम गर्नुपर्छ भन्छ, एउटाको काँधमाथि अर्को, अर्कोको काँधमाथि अर्को, अर्कोको काँधमाथि अर्को गर्दै सबैभन्दा माथि को पुग्नुहुन्छ? लालाजी पुग्नुहुन्छ। अनि माथिबाट हात हाल्नुहुन्छ, निकाल्नुहुन्छ, आफू खानुहुन्छ, मस्त दही खानुहुन्छ। अनि त्यसपछि रहेको बाँकी रहेको साथीहरूलाई माथिबाट हातले तल हालिदिनुहुन्छ। अनि त्यसपछि अझ माथि राखेको केही गरी पुग्न नसकेकोलाई तलबाट लट्ठीले हान्नुहुन्छ, ठेकी फुटालिदिनुहुन्छ, भद्रगोल बनाइदिनुहुन्छ। गोपिनीहरू आउँदा त माथि राखेको ठेकी पनि छैन, दही पनि छैन, कोही फुटेको छ, कोही रित्तै छ। लौ बर्बाद भो, लौ खतम भो। अनि कसले गरेको छ भनेको त ती लालाहरूको मुख पनि सेतै छ, हात पनि सेतै छ, यतै दही पोखिएको छ, उतै दही पोखिएको छ। हाँ, चोर मिल गया, चोर मिल गया, अब नै छोडुङ्गा, लखेट्न थाल्छन्। अनि त्यसपछि होइन हामीले खाएकै छैन भन्नुहुन्छ आज लालाजीले। गोपिनीहरू जान्छन्, माता यशोदालाई कुरा लगाइदिन्छन्, तिम्रो छोराले यस्तो बदमासी गर्न लाग्यो, यस्तो बदमासी गर्न लाग्यो। अनि यसो मुख धोएर जान्छन् लालाहरू, कृष्ण बलराम सुदामा श्रीदामा सबै गएर हात जोडेर भन्छन्, हाँ माताजी माताजी, हामीले खाएकै छैनौँ, यी गोपिनीहरूले त्यसै भनेका हामीलाई, हामीले त घरबाटै टन्न खाएर जान्छौँ नि, अर्काको चोर्न किन जान्थ्यौँ र? नपत्याउनु है माताजी। अनि यशोदा माता पनि होइन मेरो छोराले खाएकै छैन भन्छ त। तपाईँको छोराले खायो कि खाएन हामीलाई थाहा छ। र बुढेसकालमा छोरो पाएको पनि कस्तो चकचके पाएको यशोदा माता भन्छन् गोपिनीहरू, बडो जिस्क्याउँछन्। अनि त्यति भनिसकेपछि एक दिन फेरि गाई चराउन जानुभएको कृष्णजीले लीला गर्नुहुन्छ, मुखभरि माटो हाल्नुहुन्छ। ए कृष्ण कन्हैया लाला, तिम्रो मातालाई भनिदिन्छु माटो खानु हुँदैन भन्छन् गोपिनीहरू। अनि त्यसपछि थुथु गर्नुहुन्छ। अनि फेरि फेरि तिनीहरूले नदेखेको बेला फेरि माटो मुखभित्र हाल्नुहुन्छ कन्हैयाले। अनि साँझ पख गएर सबै गाईहरू लगेर बाछाहरू लगेर घरमा गएर यस गोपिनीहरू के भन्छन्, आज तिमीलाई नभन्दी छोड्दिन, पक्का पनि हाम्रो माखन चोर्यो दही चोर्यो भन्दा पक्कै पनि तिम्रो माताले न विश्वास माने पनि माटो खायो भने त विश्वास मान्नु होला नि भनेर यशोदा मातासँग, माता यशोदा तिम्रो छोराले आज यसरी माटो खाएको थियो भनेर गोपिनीहरू भनिदिन्छ। त्यो भनिसकेपछि माता यशोदाले, हो बाबु माटो खाएको? होइन माताजी होइन होइन। अनि गोपिनीहरू भन्छन् नपत्याए तपाईँको छोरालाई आँ गर्न लगाउनुहोस् लगाउनुहोस् भन्छन्। अनि त्यसपछि अनि माता यशोदाले ल ल आँ गर्नुहोस्, हाँ मेरो छोरो, हाँ लाला कन्हैया आँ गर, खोइ आँ गर, हेर यी गोपिनीहरूले झुट बोलेका हुन्, खोइ खोइ आँ गरिदेऊ भनेर माता यशोदाले जबरजस्ती आँ गर्न लगाउनुहुन्छ। पहिला भगवान मान्नु हुँदैन मान्नु हुँदैन, अब माताजीलाई पनि अलिकति लीला देखाउनु पर्यो भनेर भगवानले जब आँ गर्नु के भएको थियो, भगवानको आँ यत्रो आँ भयो कि विश्व ब्रह्माण्ड नै त्यही कृष्ण लालाको मुखभित्र देखिन लाग्यो। विश्व ब्रह्माण्ड त्यहीँ छ, अतल सुतल रसातल तलातल महातल सबै प्रकारको त्यहीँ छ ब्रह्माण्ड, विश्व ब्रह्माण्ड त्यहीँ छ, चार धाम त्यहीँ छ, हरिद्वार त्यहीँ छ, वृन्दावन त्यहीँ छ, विश्व ब्रह्माण्ड आकाश सबै त्यहीँ छ। त्यसैभित्र गाई चरिरहेका छन्, त्यसैभित्र घर छन्। माताजीलाई सपना जस्तो लाग्यो आज मेरो छोराको मुखमा म के देख्दैछु, आज बेहोस जस्तो हुनुभयो। माता यशोदा झस्याङ्ग हुनुभयो, मुख बन्द गर्नुभयो भगवानले। माताजी किन टोलाउनु भएको, के भयो? हे बाबु मलाई आज सपना भयो, मलाई सपना भयो। दिउँसै के सपना देख्नुभयो माताजी? तिम्रो मुखभित्र बाबु मैले ब्रह्माण्ड देखेँ भनेर माता यशोदाले जब कन्हैयासँग भन्नुभयो, हेर्नुहोस् माटो खाएको रहेछु त, छैन छैन मेरो बाबुले छैन भनेर यस्तो प्रकारको सारा माखन चोर लीला, माटो खाएको लीला गोपिनीहरूलाई आफ्नो माताजीलाई देखाउनु भयो भन्ने सम्मको कथा राजा परीक्षितलाई शुकदेव स्वामीले यस अध्यायबाट सुनाउनुहुन्छ। बोलो भागवत भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय जय हो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। जय हो। अरे हेर न कृष्णले ठेकी फुटायो, गाई कृष्णले ठेकी फुटाए, काली गाईको मखन खाने घर घरमा जाने। हेर न कृष्णले ठेकी फुटाए, एक्लै होइन साथी सङ्गी बटुलेर लाने। हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। जय जय हो। हरि हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हरि गाई दुने बेला नभई बाछा फुकाए। हरि गाई दुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए,